नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई र दैनिक जस्तो आज पनि हामी नेप्सेको डेली अपडेट र एनालाइसिसमा स्वागत गर्न चाहन्छौँ। र मौद्रिक नीति पछाडि मार्केट के होला, कस्तो खालको ऱ्यापिडली फल आउला अथवा एकदमै बढेर जाला के होला भन्ने धेरैजना साथीहरूको जिज्ञासा थियो। आज त्यो कुरालाई मार्केटले पचाइदिएको छ। लगभग तपाईँको यो नेगेटिभ सेन्टिमेन्टलाई मार्केटले पचाएर मार्केट फेरि पनि पोजिटिभ हुन कोसिस गरिराखेको छ। र मार्केट आज इन्ट्राडेमा तपाईँले हेर्नुहुन्छ भने ऱ्यापिडली लगभग 2706को रेन्जसम्म आएको थियो, अलमोस्ट 2700को जोनसम्म मार्केट आएको थियो इन्ट्राडेमा। र पछि बिस्तारै फेरि के भयो त भन्दाखेरि बायर्सहरूको राम्रो उपस्थितिले गर्दा मार्केट चाहिँ फर्किएर 2738को रेन्जमा आएर क्लोजिङ दिएको छ। र यो एकदमै सुखद कुरा पनि के हो भन्दाखेरि मार्केटमा एउटा जुन माहौल बाहिरी सेन्टिमेन्टमा केही अब घटेर आउँछ घटेर आउँछ भन्ने हल्लाको बिचमा पनि मार्केटले त्यसलाई जितेर मार्केट अगाडि बढेको छ। अब आगामी यात्रा के होला, कस्तो होला त्यो कुराहरू पनि बताउनेछौँ र तपाईँहरूको सेक्टरको एनालाइसिस पनि म गर्नेछु। फर्स्टमा ओभरअलमा आज नेप्सेको कुरा हेरौँ। आज नेप्से इन्डेक्स 2738को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ, होइन, 2738मा आएर क्लोजिङ दिएको छ। लास्टसम्ममा हेर्दा 9.99 अङ्कले मात्र मार्केटमा चाहिँ केही डाउनफल देखियो, मार्केट घटेको देखियो। र ओभरअलमा हेर्नुहुन्छ भने भोल्युम पनि आज राम्रो आयो, 8.8 अर्बको भोल्युम आएको छ, भोल्युम एकदमै राम्रो आएको छ। र आज विशेष गरेर हेर्नुहुन्छ भने development banking sector plus low क्यापहरूमा चाहिँ राम्रो वृद्धि देखिन्थ्यो। जस्तो तपाईँले बिबिसी अहिले रेगुलरली बढेको देखिन्छ, अनि सिओआरबिएल, सिन्धु लगभग डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज सर्किट ब्रेक पनि लागेको थियो। त्यो सेक्टरको पनि म एनालाइसिस गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गरेको स्टकहरूलाई पनि म एनालाइसिस गर्नेछु, सम्भवतः तपाईँको स्टक पनि पर्न सक्छ, भिडियो अन्तिमसम्म रहनुहोला है। जस्तो आज इन्डेक्सबाट हेर्नुहुन्छ भने sub index development bank index मात्रै 4.5%ले बढेको छ। होटल पनि केही हरियो थियो, आज फाइनेन्स चाहिँ घट्यो, होइन। र ट्रेडिङ इन्डेक्स चाहिँ जम्मा दुईवटा मात्रै स्टक छ यहाँ, दुईवटा स्टकमा एउटा स्टक चाहिँ बिबिसीले सर्किट लागेको थियो, होइन। अनि त्यस पछाडि एसटिसीमा चाहिँ केही करेक्सन थियो। ओभरअलमा हेर्दाखेरि मार्केट राम्रो रह्यो, मार्केट सुखद रह्यो। अब म तपाईँलाई एनालाइसिसतिर देखाउँछु। अब एनालाइसिस हेर्नुहुन्छ भने अब यामे मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने स्टिल आज पनि लगभग 20 दिनको मुभिङ एभरेजसम्म एकचोटि इन्ट्राडेमा मार्केटले के गर्यो भन्दा सपोर्ट लिएर त्यहाँबाट माथि नै फर्क्यो। यहाँनिर आउने बित्तिकै बायरहरूको उपस्थिति भयो र मार्केटलाई त्यो खराब हल्ला न्युजलाई पनि मार्केटले पचाएर मार्केट चाहिँ अगाडि बढेको छ। यो कुरा चाहिँ निकै नै सुखदको रूपमा चाहिँ हामीले मान्न सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै आज हेर्नुहोस् एकचोटि मिडल ब्यान्डलाई चाहिँ रेस्पेक्ट गर्यो, मिडल ब्यान्डसम्म सपोर्ट लिएर माथि नै आएर क्लोजिङ दियो भनेपछि मार्केटमा स्ट्रेन्थ एकदमै राम्रो छ, ट्रेन्ड बुलिस राम्रो छ भन्ने अर्थमा यसले बुझाउँछ। अब पिभोटबाट हेर्नुहुन्छ भने आज पीको रेन्ज चेन्ज भएको छ, पिभोटको पी चेन्ज भएको छ। अब पीभन्दा माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि स्टिल अझै अहिले मार्केटमा राम्रो सेन्टिमेन्ट छ। अब पहिलो टार्गेट भनेको 2800लाई हामीले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ नेप्से इन्डेक्स अनुसार चाहिँ हेर्न सक्छौँ। र अरू इन्डिकेटर पनि देखाउँछु, त्यस पछाडि म प्राइस एक्सनबाट पनि देखाउँछु। अब म्याग्डीबाट हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्न देखिएको छ, स्टिल ग्रिनै छ, पोजिटिभ एरियामा छ, यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। आरएसआई 50भन्दा माथि छ, यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। भनेपछि ओभरअल सेन्टिमेन्ट के देखियो त भन्दाखेरि नेप्सेको ओभरअल सेन्टिमेन्ट चाहिँ पोजिटिभै देखियो। र अब म तपाईँलाई हाम्रो एनालाइसिस चाहिँ देखाउँछु। यहाँभन्दा अगाडि पनि मैले तपाईँलाई गरिराख्ने एनालाइसिस अब म तपाईँलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि एउटा इन्फर्मेसन म तपाईँलाई फेरि दिन्छु, हाम्रो क्लासको बारेमा जानकारी दिन्छु। क्लास बेलुका 8 बजे हुन्छ, जुमबाट अनलाइन हुन्छ। तपाईँहरू जहाँसुकै हुनुहुन्छ भने पनि जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई मेसेज गरेर, फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। बेलुका 8 बजे हुने अनलाइन क्लास र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। त्यस कारणले गर्दाखेरि यो बुल मार्केटमा तपाईँ पनि हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ प्लस सिक्न चाहनुहुन्छ भने यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब फर्दर म तपाईँलाई एनालाइसिसतिरै लग्छु है। अब यहाँनिर हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो ट्रेन्ड लाइनलाई मार्केटले के गर्यो त भन्दाखेरि यो सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, मौद्रिक नीतिको पछाडि मार्केट के भयो भने के गर्ने भन्ने भिडियोमा तपाईँहरूलाई मैले त्यो क्लियरली कुरा पनि बताएको थिएँ। जस्तै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्ने बेलासम्म, अर्थात् 2700लाई ब्रेक नगर्ने बेलासम्म तपाईँहरू नआत्तिनु होला, होल्ड गर्नु होला आफ्नोसँग स्टक भनेर भनेको थिएँ। लगभग यही रेन्जलाई चाहिँ सपोर्ट लिएर यहाँभन्दा माथि नै बसेको छ। आज यस्तो केही घट्छ कि भन्ने सेन्टिमेन्टमा त मार्केट घट्न नमानी लास्टमा रिकभर भयो भनेपछि मार्केटमा एकदमै बुलिस ट्रेन्ड चाहिँ हाबी छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र अबको हाम्रो मेजर रेजिस्टेन्ट एरिया भनेको 2780 है, 2770देखि 80को जोन चाहिँ हाम्रो मेजर रेजिस्टेन्ट एरिया पहिला पनि थियो र अहिले पनि त्यही हो है। हाम्रो मेजर एरिया भनेकै त्यही हो। त्यस कारणले गर्दाखेरि यो रेन्जलाई ब्रेकआउट दिएर माथि जान्छ भने अनि मार्केटमा एउटा सुखद अवसर चाहिँ सिर्जना हुन्छ। तत्कालीन अवस्थालाई केही साइडवेज रहे पनि हामी डराउनु पर्ने अवस्था, बेच्नुपर्ने अवस्था चाहिँ छैन। मैले बारम्बार भन्दै गरेको छु। ओभरअल ट्रेन्ड चाहिँ हाम्रो के छ, बुलिस ट्रेन्डमै छौँ है। मार्केटमा हामी बुलिस ट्रेन्डमा छौँ। र मैले पहिला पनि भन्दै आएको के थियो त भन्दाखेरि यसको चाहिँ के हुनुपर्छ, यसको ब्रेकआउट दिनलाई चाहिँ यहाँसम्म आएछ भने पनि इन्ट्राडेमा यसले दिने भनेको ब्रेकआउट हो। कदम कदापि यसलाई ब्रेकडाउन दिएको भए मात्र हामी चाहिँ अलिकति अलि अलर्ट हुनुपर्थ्यो, अलिकति सचेत हुनुपर्थ्यो। स्टिल अझै पनि मार्केट के छ, पोजिटिभ नै छ। यो घटाइलाई हामीले खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ है। त्यस कारणले यो मार्केटमा के देखियो त भन्दा एउटा सुखद देखियो र सामान्य केही लगभग 9 पोइन्टको मात्र डिक्लाइन भएर मार्केट ओभरअल्ली माथितिर गएर क्लोजिङ मेन्टेन गर्न सफल भयो। अब म तपाईँलाई सेक्टर अनुसार पनि देखाउँछु। आज सबैभन्दा राम्रो बढेको सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर देखाउँछु तपाईँलाई है त। अब डेभलपमेन्ट ब्याङ्कमा के छ त्यसलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको स्टक तपाईँसँग नि छ भने यो भिडियो तपाईँहरूको लागि पनि हो। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने प्रिभियस हाईलाई जस्ट ब्रेक गरेर चाहिँ माथि पुगेको छ। जुन पहिला 3000को रेन्जमा टप लगाएको थियो त्यसलाई पनि ब्रेक गरेर डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि छ भनेपछि 6129को रेन्जमा, लगभग 6130को रेन्जमा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर छ विथ भोल्युम सहितको यो वृद्धि छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट छ। पिभोटबाट हेर्नुहुन्छ भने अब यो रेजिस्टेन्ट वानमा आउँदा लगभग 6198 अथवा 6200को रेन्जमा आउँदा केही सामान्य करेक्सन चाहिँ हुनसक्छ है। त्यसलाई चाहिँ तपाईँले एउटा के गर्न सक्नुहुन्छ भन्दा राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि, स्विङ ट्रेडको लागि तपाईँले लिनुभएको स्टकहरू छ भने तपाईँले त्यस्तो बेलामा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा केही रिस्क म्यानेजमेन्टको पार्ट चाहिँ हेर्न सक्नुहुन्छ है। र ओभरअल ट्रेन्ड चाहिँ यो सुपर बुलिसमै छ हैन। तपाईँले अझ यसलाई हामीले उसमा हेर्ने हो भने त अलि लङ्गर टाइम फ्रेममा विकलीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि विकलीमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले के गर्यो त भन्दाखेरि लगभग पहिलाको बुल मार्केटमा पनि लगभग यो रेन्जमा पुगेको थियो नि, त्यही रेन्जमा पुगेको छ। ल हेर्नुहोस्, अब ओभरअल प्याटर्न हेर्नुहुन्छ भने तपाईँको कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ। कस्तो राम्रो प्याटर्न बनाएको छ ल हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्कले है। ल हेर्नुहोस्, यो कप प्याटर्न बनायो हैन, अनि अहिले आएर फेरि त्यो ह्यान्डल प्याटर्न पनि बनायो है। ह्यान्डल प्याटर्नको ब्रेकआउट चाहिँ भएको छैन। ल हेर्नुहोस्, कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ केमा, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा। यो एकदमै राम्रो प्याटर्नको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, एकदमै राम्रो प्याटर्न हो यो विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने है। अब यसको ब्रेकआउट दिएर अथवा यो चाहिँ 61 6200 भन्दा माथि नै सस्टेन हुन्छ भने यो पनि फाइनेन्स जस्तै सुपर बुलिस ट्रेन्डमा चाहिँ जान्छ है, सुपर बुलिस ट्रेन्डमा जान्छ। त्यस कारणले गर्दा स्टिल अझै पनि तपाईँहरूले एकदमै स्विङ ट्रेडको लागि लिएको डेभलपमेन्ट ब्याङ्कको स्टकहरूमा चाहिँ केही प्रफिट बुक गर्नु, एकदमै धेरै बढेर गएको स्टकहरूमा, अदरवाइज अरू धेरै नबढेको प्लस चाहिँ बढ्न बाँकी स्टकहरूमा चाहिँ तपाईँले एकदमै स्ट्रङली होल्ड गर्नुहोला, किनभने डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो खालको मोमेन्टम र राम्रो खालको र्याली चाहिँ डेभलपमेन्ट ब्याङ्कले दिएको छ। जहिले पनि एउटा बुलिस ट्रेन्डमा जाँदाखेरि लङ्गर टाइम फ्रेममा के गर्छ भन्दाखेरि प्याटर्नहरू बनाउँछ। यसमा कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ बनाइसकेको छ है। यो प्याटर्न चाहिँ एउटा बुलिस प्याटर्न हो, यसले थप मार्केट अलिकति अझै बुलिस भएर जान सक्ने सम्भावना चाहिँ देखाउँछ। त्यस कारणले गर्दा यो एकदमै राम्रो शुभ खबर पनि हुनसक्छ है त। र पछि म तपाईँहरूलाई यसको स्टकहरूको बारेमा पनि हेर्नेछु, पहिला सरसर्ती म इन्डेक्सहरूको हेर्छु है। अनि त्यस पछाडि आज बढेको ट्रेडिङ सेक्टरलाई पनि हेरौँ। ट्रेडिङ सेक्टरलाई है त, ट्रेडिङ सेक्टर हेर्नुहोस् है, ट्रेडिङ सेक्टरमा के देखिन्छ यसलाई पनि एकचोटि हेरौँ। ट्रेडिङ सेक्टर अहिले 3 दिन जति भयो रेगुलर एकदमै सर्किट लेभलमा बढिराखेको छ। अब के छ त भन्दा आरएसआईले पनि यसलाई के देखाइसक्यो त भन्दाखेरि ओभर बाउट जोनमा देखाएको छ। अब केही न केही यहाँनिर चाहिँ डाउनफल आउन सक्छ है। अब एउटा रिटेस्ट चाहिँ लिन सक्छ ट्रेडिङ सेक्टरले। तपाईँसँग पनि ट्रेडिङ सेक्टरको स्टकहरू छ भने केही रिस्क म्यानेजमेन्टको पार्टमा केही प्रफिट बुकको हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, किनभने जम्मा दुईवटा स्टक छ, एउटा बिबिसी र एउटा एसटिसी छ यसमा होइन। त्यस कारणले बिबिसीले सर्किट लागेको कारणले यो सेक्टर चाहिँ बढेर गएको हो होइन। अब त्यसमा पनि सधैँभरि सर्किट लागेको लागेकै गर्छ भन्ने चाहिँ हुँदैन, एउटा राम्रो खालको करेक्सन दिएर पुल ब्याक दिएर अनि बढ्न सक्छ। त्यस कारणले केही न केही तपाईँ अब अलिकति रिस्क म्यानेजमेन्टको पार्टबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को सेक्टर भनेको होटल टुरिज्म सेक्टर पनि हेरौँ है त। होटल टुरिज्म सेक्टर पनि सुपर बुलमा छ। सबैभन्दा पहिला बुलको सुरुवाती चाहिँ अहिले होटल टुरिज्म सेक्टर थियो होइन। त्यस कारणले गर्दाखेरि आज पनि होटल टुरिज्म सिम्पल जस्ट अब 0.30%ले चाहिँ 20 अङ्कले चाहिँ के भएको थियो, योभन्दा पोजिटिभ देखिन्थ्यो है। लगभग 20 अङ्कले आज पोजिटिभ देखिन्थ्यो। भनेपछि यसमा पनि के छ, हायर हाई नै छ है। होटल टुरिज्ममा पनि के छ, हायर हाईकै श्रृङ्खला छ होइन। अब यसले चाहिँ अब नयाँ हाई बनाउने हो, higher high higher low higher high higher low हुँदै गएको छ। अब यसले नयाँ हाई बनाउन सक्छ। अब पहिलो टार्गेट एरिया भनेको तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ 7100मा 7100को रेन्जतिर राख्न सक्नुहुन्छ। र होटल टुरिज्म सेक्टर पनि तपाईँको सुपर बुलमै छ, तपाईँहरूले यसलाई पनि राम्रो होल्ड गर्न सक्नुहुन्छ है। र आज सधैँ बढिराखेको, आज चाहिँ करेक्सन दिएको फाइनेन्सलाई पनि हेरौँ, फाइनेन्स सेक्टरलाई पनि हेरौँ है त। अब फाइनेन्स सेक्टरमा आज लगभग रिटेस्टमा आएको छ होइन। पहिला एउटा अपट्रेन्ड लागेकोमा आज चाहिँ रिटेस्टमा आएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि ठ्याक्कै सपोर्ट एरियामा आएको छ, लगभग किन्न पर्ने जोनमा आएको छ होइन। डेली टाइम फ्रेममा पनि अहिले के बनाएको छ, लोवर, अहिले चाहिँ के देखियो त भन्दाखेरि तत्काललाई लोवर हाई र लोवर लो बनाउँछ कि जस्तो देखिएको छ। भोलि यसलाई ब्रेकडाउन गरेर तलै आउँछ, भोलि पनि थप करेक्सन आउँछ भने चाहिँ अलि तलतिर आउन सक्छ, लगभग 31-3200को रेन्जतिर आउन सक्छ फाइनेन्स सेक्टर होइन। नत्र चाहिँ यो रेन्जतिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लगभग तपाईँले केही एकुमुलेट गर्न सक्नुहुन्छ है, एकुमुलेट गर्न सक्नुहुन्छ। यो रेन्जमा पनि के छ त भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट स्टिल बाँकी नै छ फाइनेन्स सेक्टरमा। कतिपय एकदमै ऱ्यापिडली बढेको स्टकहरूमा सेलिङ आएको भएको कारणले गर्दा पनि यो अलिकति घटेको छ होइन। र आगामी दिनको यसको यात्रा पनि सुखद हुनेछ। घटेको बेलालाई केही एकुमुलेट गर्ने हिसाबले तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरलाई है। र एकदमै राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ तपाईँले फेरि बुक गर्न पनि नछुटाउनु होला है त। र अब आज तपाईँको धेरै राम्रो पर्फर्मेन्स गरेका सेक्टरहरू स्टकहरूको बारेमा पनि म तपाईँलाई बताउँछु। आज सबैभन्दा धेरै कारोबार भएको इडिबिएलको एकचोटि म बताउँछु। तपाईँसँग पनि त्यो स्टक छ भने पक्कै पनि तपाईँहरूको लागि पनि त्यो एनालाइसिस हुनसक्छ है। इडिबिएल हेरौँ है त, एक्सल डेभलपमेन्ट ब्याङ्क। अब एक्सल डेभलपमेन्ट ब्याङ्कमा के देखियो त भन्दाखेरि आज लगभग सर्किट लेभलमा कारोबार गर्यो। हिजो आजभन्दा योभन्दा अघिल्लो रह्यो भोल्युम चाहिँ राम्रो आएको छ। र फेरि एक्सलमा के देखियो त भन्दाखेरि यो रेन्जमा यसले एउटा साइडवेज प्याटर्न बसेर त्यहाँबाट ब्रेकआउट दिएको छ भनेपछि यसमा मोमेन्टम चाहिँ राम्रो देखिन्छ है, ब्रेकआउट छ। र भोलिको दिनमा पनि 720 भन्दा माथि नै रहन्छ भने हामी के हुन सक्छौँ, थप पोजिटिभ हुन सक्छौँ है, थप पोजिटिभ हुन सक्छौँ। 720 भन्दा माथि नै रहन्छ भने तपाईँले यो रेन्जमा चाहिँ स्टप लस राखेर यहाँभन्दा माथि हुँदासम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दा होल्ड गर्न सक्नुहुन्छ है। राम्रो सेन्टिमेन्ट यसमा देखिरहेको छ। पिभोटबाट हेर्नुहुन्छ भने अहिले R1लाई ब्रेक गरिसकेको छ। अब R2सम्मको टार्गेट अथवा 790देखि 800सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले एक्सल डेभलपमेन्टमा राख्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि अर्को भनेको एनआरएनले पनि आज राम्रो कारोबार गरेको रहेछ, एनआरएन है, एनआरएन। अब एनआरएनमा के देखिन्छ एकचोटि हेरौँ टेक्निकल रूपमा पनि। अब एनआरएनमा हेर्नुहुन्छ भने आज भोल्युम त राम्रो आएको रहेछ, तर अलिकति सेलिङ सहितको भोल्युम राम्रो आएको रहेछ है, भोल्युम धेरै आएको थियो एनआरएनमा। अब यसले पनि यो पहिलाको प्रिभियस हाईलाई ब्रेक गर्नलाई केही एक्सर्साइज चाहिँ गर्दैछ होइन। अब अहिले तत्काललाई यसलाई किन्नुभन्दा पनि तपाईँले यो रेन्जसम्म चाहिँ तपाईँको टार्गेट चाहिँ 1090देखि 1100सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ छ भने तपाईँसँग तपाईँले राख्न सक्नुहुन्छ एनआरएनमा है। अब नेक्स्ट स्टक हेर्नुहुन्छ भने एनएफएस हेरौँ है। एनएफएसमा पनि एकदमै राम्रो भोल्युम चाहिँ देखिएको छ होइन। एनएफएसमा भोल्युम राम्रो किन देखिएको छ, अहिले घटेर चाहिँ 1362को रेन्जमा आएको छ। यो नि एउटा साइडवेज प्याटर्नमा छ होइन, सपोर्ट एरियातिर छ। तपाईँले एउटा बाई एकुमुलेसन गर्नको लागि चाहिँ लगभग यो लगभग 1300को एरियाबाट 1550सम्मको एरियालाई चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा हेर्नुहुन्छ भने अहिले पनि तपाईँको यहीँनिर यही जोनमा चाहिँ केही साइडवेज भएर बसेको छ। जब यसले 1550लाई ब्रेक गर्छ भने चाहिँ अनि यसमा चाहिँ मोमेन्टम सुरु हुन सक्छ। अहिलेलाई चाहिँ वेट एन्ड वाचको अवस्थामा चाहिँ यो देखिन्छ है। अब त्यस्तै अर्को एमडिबीलाई पनि एकचोटि हेरौँ है त। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क है त। अब एमडिबीमा के देखिन्छ हेरौँ। एमडिबीमा पनि ठ्याक्कै पहिलाको हाईलाई चाहिँ यसले ब्रेक गर्न खोजिराखेको छ होइन, ठ्याक्कै प्रिभियस हाईमा पुगेको छ। अब यसको पनि अलिकति लङ्गर टाइम फ्रेममा हेऱ्यौँ भने यसमा पनि पक्कै पनि एउटा प्याटर्न चाहिँ बनेको हुनसक्छ है। यसमा पनि लगभग कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ बनेको छ, त्यसको ब्रेकआउट हुन चाहिँ खोजिराखेको छ र नयाँ हाई अल टाइम हाई चाहिँ बनाउन खोजिराखेको अवस्था छ। 822को रेन्जमा चाहिँ अहिले मितेरी डेभलपमेन्ट ब्याङ्क रहेको छ है। अब यसमा विभिन्न इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईको लेभलमा 70 भन्दा माथि छ, म्याक्डीले फेरि पनि बाई सिग्नल दिएको छ भनेपछि यसमा एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखिन्छ है, मोमेन्टम देखिन्छ। अब तपाईँले नयाँ बाई गर्ने हो भने के गर्न सक्नुहुन्छ भन्दा यो रेन्जमा स्टप लस राखेर लगभग 750-55को रेन्जमा चाहिँ स्टप लस राखेर त्यहाँभन्दा माथि ट्रेड लिन सक्नुहुन्छ भने आफूसँग छ भने तपाईँले स्टिल होल्ड गर्न सक्नुहुन्छ एमडिबीलाई है। अर्को स्टक एनजिपिएललाई पनि हेरौँ है त, एनजिपिएल है। अब एनजिपिएल अहिले लगभग डाउन ट्रेन्डमा देखिएको छ, केही सप्लाई एउटा राम्रो सप्लाई दिएर त्यस पछाडि यहाँनिर चाहिँ अलिकति कन्सोलिडेट हुन चाहिँ खोजेको छ यो नि होइन। यसमा पनि एउटा प्याटर्न चाहिँ बनेको छ। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा प्याटर्न चाहिँ कप ह्यान्डल प्याटर्न चाहिँ देखिन लागेको छ। अझ यसलाई मन्थलीमा पनि तपाईँले लगाउनुहुन्छ भने त लगभग लगभग त्यस्तै खालको प्याटर्न देखिन्छ। यसमा पनि एउटा राम्रै खालको मोमेन्टम छ। यसको राइट सेयर पनि आउँदैछ, तपाईँहरूले राइट सेयरको लागि पनि हेर्न सक्नुहुन्छ होइन। अब तत्कालको लागि चाहिँ नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोला र तपाईँले अब बेच्नु भएको छैन अहिलेसम्म भने अबको सपोर्ट एरिया अर्थात् तपाईँको स्टप लस एरिया भनेको 460लाई चाहिँ स्टप लस एरियाको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनजिपिएलमा है। अनि आज अर्को धेरै कारोबार भएको सिओआरबिएललाई पनि हेरौँ है त। सिओआरबिएल है। सिओआरबिएलमा पनि रेगुलर सर्किट लेभलमा कारोबार भइराखेको छ। अब चाहिँ अलिकति डेन्जर छ है। यसले लगभग आरएसआईको लेभल पनि म्याक्सिमम लेभलमा पुगिसकेको छ। अब यसलाई चाहिँ केही तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा 1831को रेन्जमा पुगेको छ यो होइन। हेर्नु त कति धेरै बढेर गयो, पहिला 400-500को स्टक हो, अहिले 1800सम्म पुगिसकेको छ होइन। लो क्याप स्टकहरूको अब पावर भनेकै यही हो, अहिले राम्रो बढेको छ। अबलाई चाहिँ तपाईँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ है। अब चाहिँ नयाँ किन्नलाई होस् अथवा आफूसँग छ भने अलिकति रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सिन्धुलाई पनि एकचोटि हेरौँ है त, सिन्धु विकास ब्याङ्कलाई हेरौँ है त। अब सिन्धुमा पनि आज 10%कै सर्किट लागेको छ होइन। अब यसलाई पनि अलिक लङ्गर टाइम फ्रेममा हेऱ्यौँ भने के देखिन्छ त्यसलाई पनि एकचोटि अवलोकन गरौँ है। लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यसले राम्रो रिटेस्ट गरेर, ल हेर्नु न, पहिलाको प्रिभियस हाईलाई रिटेस्ट गरेर अनि पुल ब्याक दिएर माथि गएको छ भनेपछि राम्रो सेन्टिमेन्ट चाहिँ यसमा पनि देखिएको छ। अलमोस्ट यसले त लगभग यो रेन्जमा जति जति यसले वृद्धि गरेको थियो, लगभग वृद्धि गरेको थियो, त्यति नै माथि चाहिँ पुग्ने सम्भावना चाहिँ देखिएको छ है। लगभग यो चाहिँ फुलफिल गरे जस्तो लागिसकेको छ, हेर्नु त। ओके है। अब यति नै यसले ब्रेकआउटबाट हेर्ने हो भने योभन्दा अझ माथि पुगिसकेको छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट छ। यसमा पनि अब बिस्तारै एउटा तपाईँले रिस्क म्यानेजमेन्टको साइडलाई चाहिँ हेर्न सक्नुहुन्छ। जुन स्टक फेरि ऱ्यापिडली बढ्छ नि, घट्ने बेलामा पनि त्यो ऱ्यापिडली घट्छ, फेरि त्यो कुरा चाहिँ सधैँ याद गर्नु होला तपाईँहरूले होइन। त्यस कारणले गर्दा एकदमै हाइली प्राइस ओभर प्राइस भइसकेको स्टकहरूमा केही रिस्क म्यानेजमेन्टको पार्ट चाहिँ हामीले जहिले पनि हेर्नुपर्छ। अनि एसएपिडिबिएल पनि आज राम्रो पर्फर्मेन्स गरेको थियो, त्यसलाई पनि हेरौँ है, पिडिबिएल है, सप्तकोशी। अब एसएपिडिबिएलमा पनि यो पनि राम्रो बढेर गएको छ, 1000 भन्दा माथि पुगिसकेको छ, 1122को रेन्जमा चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पुगेको छ है। यसमा पनि अब तपाईँले के हेर्नु पर्यो त भन्दा अलिकति रिस्क म्यानेजमेन्टको पार्ट हेर्नु पर्यो। अब म्याक्सिमम टार्गेट भनेको तपाईँले 1185-90सम्मको तपाईँले टार्गेटहरू राख्न सक्नुहुन्छ। अब तपाईँले आफूसँग छ भने तपाईँले एउटा रिस्क म्यानेजमेन्टको पार्टलाई बिस्तारै हेर्न सक्नुहुन्छ, किनभने जति जसरी ऱ्यापिडली बढ्छ नि झर्ने बेलामा पनि त्यसरी ऱ्यापिडली झर्न सक्ने भएको कारणले त्यो कुराहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। र अहिले पनि मार्केटमा के भइरहेको छ, ओभरअल नेप्सेको कुरा गर्दा नेप्से पोजिटिभ छ। मैले बारम्बार भन्दै आएको छु तपाईँहरूलाई, बुलिस ट्रेन्डमै छौँ। अहिले सेक्टर रोटेट हुने क्रममा विभिन्न सेक्टरहरू रोटेट भइराखेको छ। फाइनेन्सबाट अहिले डेभलपमेन्ट छ, अब डेभलपमेन्ट पछाडि फेरि फाइनेन्स पनि आउन सक्छ, किनभने अलरेडी बुलमा छ त्यो, होइन। त्यो कारणले गर्दा सेक्टर रोटेट हुने कारणले गर्दा तपाईँहरू जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरमा स्ट्रङली टाइट गरेर स्ट्रङली होल्ड गरेर तपाईँहरू बस्नुहोला र ट्रेड लिनका लागि चाहिँ फाइनेन्स डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।